हेलो साथीभाइहरू, मेरो नाम अमित र तपाईँ हेर्दै हुनुहुन्छ अहिले एमस्क्रिप्ट नेपाल च्यानल। र तपाईँहरू अहिले एमस्क्रिप्ट नेपाल च्यानललाई सब्सक्राइब चाहिँ गर्नुभएको छैन भनेदेखि छिट्टो गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र यस भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्न पक्कै नबिर्सिनु होला है। साथीभाइहरू, आजको भिडियो हामी कुरा गर्नेछौँ भनेदेखि कि कसरी हामी जस्तै कुनै गुगलमा हामी सर्च गर्दा, कुनै कुरा नै सर्च गर्दा तपाईँहरूलाई थाहा छँदैछ, कुनै कुरा हामी सर्च गर्दा त्यसमा ब्लग आउँछ भनेको कुनै पोस्ट देखा पर्छ या कि भिडियो हेरा पर्छ र एउटा र इमेज पनि हेरा पर्छ। त अब तपाईँलाई थम्बनेल हेरेर थाहा भइसक्यो होला कि यस भिडियोमा भन्न के खोजिराखेको छु। त साथीभाइहरू, गुगलमा हामी आफ्नो फोटोलाई कसरी अपलोड गर्ने, त कति मान्छेहरू कति ठुलो ठुलो युट्युबरहरू के गर्छ, आफ्नो फोटोहरू अपलोड गरेका हुन्छन्। त त्यो कसरी आफ्नो फोटोहरू अपलोड गरेका हुन्छन्, त्यो कसरी अपलोड गर्छ र कसरी ऱ्याङ्किङमा अगाडिमा ल्याउने गर्छ, त्यसैको बारेमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ। र आजको भिडियोमा म यस्तो धमाका ट्रिक ल्याएको छु, त्यो ट्रिकको मद्दतबाट हामीहरू आफ्नो फोटोलाई अपलोड गर्नुका साथसाथै त्यसलाई ऱ्याङ्किङमा अगाडिमा ल्याउने काम गर्दछौँ। त साथीभाइहरू, त्यसको टिप्स म बताउनु छु आजको भिडियोमा र कसरी त्यो अपलोड गर्ने र ऱ्याङ्कमा कसरी ल्याउने त्यो सबै टिप्स ट्रिक्सहरू त्यसको प्र्याक्टिकली म पुरै लाइभ तपाईँलाई हेराउने छु। त साथीभाइहरू, यस भिडियोलाई तपाईँ मिस नगर्नको लागि यो भिडियो तपाईँ पुरै हेर्नुहोला। यो भिडियोलाई स्किप नगर्नु भएमा तपाईँहरू यस भिडियोको पुरै कुरा जानकारी पाउन सक्नुहुन्छ। त साथीभाइहरू, यसको लागि तपाईँहरू एउटा भिडियोको लाइक गरिदिनु। तपाईँहरू लाइक नगरेमा त मलाई भिडियो बनाउन मोटिभेट बढ्दैन। साथीभाइहरू, लाइक गर्नुहोस्, म सधैँ तपाईँलाई यस्तै राम्रो टेक्निकल र धमाका भिडियो ल्याउँदै रहन्छु। साथीभाइहरू, अब हामी आफ्नो मोबाइलमा जानेछौँ साथीभाइहरू। त सर्वप्रथम म मोबाइलमा गएपछि यहाँ हेर्नुहोस्, मोबाइलमा गएपछि म तपाईँलाई हेराउने छु। मोबाइलमा गएपछि यहाँ हेर्नुहोस्, तपाईँलाई प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा गएपछि जो सर्च बार अब आउनेछ हाम्रो प्ले स्टोरमा, यहाँ हेर्नुहोस्, सर्च बारमा तपाईँलाई गुगल प्लस सर्च गर्नु छ। गुगल प्लस कतिको मोबाइलमा रहेका हुन्छन्, गुगल प्लस छैन भने तपाईँ प्ले स्टोरमा गएर गुगल प्लस डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा जानुहोस्, गुगल प्लस तपाईँ यसरी सर्च गर्नुहोस्। साथीभाइहरू, यसरी तपाईँलाई गुगल प्लस यहाँ हेर्नुहोस् देखा पर्छ। यो गुगल प्लसलाई तपाईँहरू इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि त्यसलाई हामी ओपन गर्ने। तब म यसलाई ओपन गर्छु साथी। अब यसलाई ओपन गर्नुपर्छ गुगल प्लसलाई। अब ओपन गरेपछि हेर्नुहोस्, तपाईँलाई यस्तो इमेलहरू, तपाईँले जो जिमेल छ त्यो जिमेलबाट तपाईँ लगइन हुनुहुन्छ। जस्तै म आफ्नो टेक्निकल नेपालबाट जिमेलमा यहाँ लगइन भएको छु। अब लगइन भएपछि तपाईँले यहाँ हेर्नुहोस्, तल कति अप्सन दिएको छ, होमको दिएको छ, यहाँ डिस्कभर, धेरै यस्तो अप्सनहरू दिएको छ। त हामीलाई यहाँ हाम्रो त्यो प्रोफाइलको हुन्छ त्यो हाम्रोमा जानुपर्छ। त्यसपछि यहाँ हेर्नुहोस्, प्रोफाइलमा गएपछि यहाँ हेर्नुहोस्, हामी यहाँ तल दिएको यहाँ छ नि क्यामेरा चुज गरी हाल्छ। जस्तै कुन फोटो हामी गुगलमा अपलोड गर्ने त, कुन फोटो त एकछिन हामीले लेख्नुपर्छ। जस्तै तपाईँ लेख्दाखेरि के लेख्नु, जस्तै मेरो नाम अमित हो त अमित कुमार कहाँ कुन ठाउँ हो, जो ठाउँको नाम लेख्दा यसको रिजल्ट चाहिँ कम हुन्छ गुगलमा र तपाईँको यो ऱ्याङ्किङमा हुन्छ। जस्तै मैले लेखेँ अमित कुमार कल्याणपुर, तपाईँ पनि आफ्नो नाम लेखेर आफ्नो ठाउँको नाम, जुन ठाउँ बस्नुहुन्छ त्यो ठाउँको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि तल क्यामेराको अप्सन दिएको छ, त्यो क्यामेराको अप्सनमा क्लिक गरेर तपाईँ जो क्यामेरालाई गुगलमा ऱ्याङ्क गराउन चाहनुहुन्छ, जुन फोटोलाई तपाईँ गुगलमा अपलोड गर्न चाहनुहुन्छ त्यो गुगल फोटोलाई तपाईँ चुज गरेर सिलेक्ट गर्नुहोस्। जस्तै म अब यहाँ सिलेक्ट गरिराखेको छु। साथीभाइहरू, यो यस्तो तपाईँ मेरो जस्तो ट्रिक गरेमा तपाईँको अगाडि बढ्ने ऱ्याङ्कमा आउने कसैलाई पनि रोक्न सकिँदैन। अब हेर्नुहोस्, मैले आफ्नो फोटोलाई गर्दै यहाँ एड your location छ, त्यसमा क्लिक गर्नु। एड your लोकेसनमा क्लिक गरेपछि यहाँ के गर्नु, सिलेक्ट this location गर्नु। सिलेक्ट this लेखेको यहाँ तल दिएको छ, सिलेक्ट this location भनेको हामी जहाँ छौँ त्यहीको लोकेसनलाई यसले हाम्रो कभर गर्छ, लिन्छ। त यहाँ हामी सिलेक्ट this लोकेसनमा हामी क्लिक गर्नेछौँ। त्यसपछि हामी यहाँ चेन्ज लोकेसन कि सिलेक्ट लोकेसन हो भने हामी सिलेक्ट लोकेसनमा क्लिक गर्छौँ। यहाँ हेर्नु साथीभाइहरू, यहाँ फेरि म तपाईँलाई हेराउँदैछु। यहाँ लोकेसनमा क्लिक गरेपछि यहाँ सिलेक्ट this लोकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि सिलेक्ट this लोकेसनमा क्लिक गरेपछि यहाँ हेर्नुहोस्, सिलेक्ट this location तल दिएको छ साथीभाइहरू, त्यसमा क्लिक गर्नुहोस् र यहाँ सिलेक्टमा क्लिक गर्नु र माथि देख्नु लोकेसनको ठाउँमा हाम्रो यहाँ कोडिङ दिएको छ। त्यसपछि हामी पोस्टमा क्लिक गरिदिने, माथिको दिएको छ पोस्ट, त्यो पोस्टमा क्लिक गरिदिने। अब पोस्टमा क्लिक गरेपछि तपाईँको यो पोस्ट सेन्डिङ हुँदैछ भनेको यो पोस्ट अपलोड हुँदैछ। त्यसपछि अपलोड भएपछि, यो पोस्ट अपलोड भएपछि हामीलाई होममा जाने। होममा गएपछि हाम्रो जो पिक्चर हुन्छ त्यो माथि देखा पर्छ।
होममा हेर्नुहोस्, होममा आएपछि अब हेर्नुहोस्, अब होममा आएपछि अब यसलाई तपाईँलाई यसको लिङ्क लिनुपर्छ। लिङ्क यसको जो यहाँ सेयरमा छ यो कपी लिङ्क छ, कपी लिङ्क लिनुहोस् र यो लिङ्कलाई तपाईँ पुरै यो लिङ्कलाई तपाईँ यो जो अहिले लिङ्क लिनुभयो त आफ्नो पोस्टको यो फोटोको लिङ्क लिएर तपाईँ आफ्नो जहाँ हुन्छ त्यहाँ पुरै भाइरल गर्नुहोस्। यसलाई जानुहोस्, वाट्सएपमा पोस्ट गर्नुहोस्, फेसबुकमा आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, ट्विटरमा, इन्स्टाग्राममा, जहाँ जहाँ पनि सबै सोसियल मिडियामा जहाँ जहाँ तपाईँ लगइन भएको हुनुहुन्छ, जहाँ तपाईँको एकाउन्ट छ त्यहाँ जानुहोस् र यसलाई पुरै सेयर गर्नुहोस्। जति सेयर गरेपछि जति मान्छे तपाईँको यो पोस्ट हेर्छ, यो फोटो हेर्छ, त्यति तपाईँको गुगलमा ऱ्याङ्क गर्छ। जस्तै अहिले तपाईँ गुगलमा गएपछि तपाईँ यो सर्च गर्नुहुन्छ अमित कुमार, अहिले तपाईँ अब जो पोस्ट गर्नुभएको छ त्यो तपाईँ आफ्नो नाम गुगलमा गएपछि लेख्नुहुन्छ भने तपाईँको आउँदैन अगाडिमा। किन आउँदैन? किनभने तपाईँको अहिले मान्छेहरू देखेका छैन, फोटोहरूले बढी देखेको छैन। जो जति तपाईँको फोटो जसले हेर्छ तपाईँको फ्रेन्डहरू त्यति तपाईँको अगाडिमा आउने गर्छ। त साथीभाइहरू जति तपाईँ सेयर गर्नुहुन्छ त्यति अगाडिमा आउँछ। सेयर गरेपछि तपाईँको फ्रेन्डहरू साथीभाइहरू तपाईँको लिङ्कलाई क्लिक गरेर हेर्छ। हेरेपछि तपाईँको जो पोस्ट जति मान्छेहरू तपाईँको पोस्ट हेर्छ, जति तपाईँको फोटोहरू मान्छेहरू हेर्छ त्यो फोटोहरू अनि गुगलमा ऱ्याङ्क हुँदै जान्छ। यो मस्ट ट्रिक हो साथीभाइहरू, यो ट्रिकलाई युज गर्नुहोस्। यो ट्रिक युज गरेपछि तपाईँको फोटोहरू यस्तै नै ऱ्याङ्कमा आउँछ। त साथीभाइहरू मान्छेहरू के धेरै यस्ता साथीभाइहरू हुन्छ भन्छ कि मैले त फोटो अपलोड गरेको थिएँ गुगलमा, अगाडिमा खोइ आएको छ, म सर्च गर्दा मेरो फोटो आएको छैन। त यसको प्रब्लम यही हो साथीभाइहरू, जति तपाईँ अपलोड गरेपछि त्यसलाई सेयर गर्नुहोस्, त्यो फोटोलाई सेयर गर्नु साथीभाइहरू। तपाईँको लिङ्कमा क्लिक गरेर जति हेर्छ त्यति नै तपाईँको जो फोटो हुन्छ त्यो गुगलको अगाडिमा फर्स्ट पेजमा देखा पर्छ। यसरी तपाईँको जो फर्स्ट पेजमा देखा पर्छ फोटो, जसले गर्दा तपाईँको जो हुन्छ त तपाईँहरू आफ्नो साथीहरूलाई बेवकुफ बनाउन सक्नुहुन्छ पुरै मजाले। साथीभाइहरू यहाँ हेर्नुहोस्, मैले दिएको छु एउटा यो भिडियो हेर्नुभएको छ भने हेर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्न पक्कै नबिर्सनु साथीभाइहरू। नमस्कार, धन्यवाद, भोलि आउने फेरि है।